ड्युटीतिर लाग्यो साथीहरू, ड्युटीतिर लाग्यो हैन। अब ड्युटीतिर गएर के के हुन्छ म तपाईहरुलाई पक्का नै देखाउनेवाला छु। तपाईहरुले हेर्नु पाउनुहुन्छ हैन, के के गर्छु के के गर्दिनँ भनेर। र आज हल्का ढिलो पनि भइसकेको छु हैन। 10 बजी, 10 बज्नु आँटेको छ, 9:30 बजी जाने मान्छे आधी घन्टा लेट छु। मान्छे फेरि दुईजना मात्रै काम गर्ने, साथी र म मात्रै छु हैन। र काम पनि आजभोलि चाहिँ थपिँदै थपिँदै जाँदैछ काम चाहिँ। दुईजना मान्छेले भ्याउनै भ्याउँदैन। अनि अब 10 बजी गएर 11 बजीसम्म खोलिहाल्छ बार। 1 घन्टामा सबै थोक रेडी गरेर दिनुपर्ने। पहिले चाहिँ यहाँनिर भक्कु मैला फ्याँक्थ्यो कि, अहिले चाहिँ यस्तो भगवान्को फोटोहरू लगाइदिएको छ हैन। र अहिले भगवान्को फोटो लगाइदिएको पछाडि चाहिँ यहाँ कसैले पनि मैला फ्याँक्दैन कि। भगवान्को फोटो देखेर दिमाग चाहिँ जसले लगाएको छ खतरा दिमाग लगाएको छ, अनि डेन्जर दिमाग लगाइदिएछ कि। मैला भक्कु भएको थियो नि त नि। यस्तो वालहरू पनि लगाइदिएछ, गेट पनि बनाइदिएका छन्। हामी चाहिँ हामीहरूको गन्तव्यमा आइसक्यौँ। हामीहरूको गन्तव्यमा आउने बित्तिकै चाहिँ यस्तो हेर्नु पाइन्छ कि, यस्तो के भर्खर नै आइपुगेको होइन। अब कामतिर लाग्नुपर्छ साथीहरू, कामतिर लाग्नुपर्छ। अलरेडी ढिलो भइसकेको छौँ हामी दुईजना। अब फटाफट काम गर्नुपर्ने हुन्छ कि। फाइनली साथीहरू, हामीहरू चाहिँ काम चाहिँ सकिसक्यो। सकिसक्यो भन्दाखेरि पनि त्यहाँनिर एउटा कराईमा चाहिँ पाकिरहेको छैन। साथीको पनि कामसाम सकेर झाडु झप्टा सबै लगाइदियो। किचनलाई चिटिक चाटाक पार्दैन। किचनलाई चाहिँ आज धुनु पऱ्यो भनेर सोचिरहेको थिएन, भुतुक्कै बिर्सेँ यार कामले गर्दाखेरि के, भक्कु काम भयो। मेन बिर्सिने मान्छे चाहिँ यो हो, केही कुरा याद रहँदैन क्या। अब यसलाई चाहिँ पट्टै घर पठाइदिइहाल्नुपर्छ क्या, नभए फेरि मेन्टल हुन्छ क्या, डर लाग्दैछ फेरि मेन्टल भयो भने फेरि। केटा मान्छे बिहे पनि गरेको छैन, के हुन्छ होला अवस्था यसको। यहाँ अनुहार हेर्न सक्नुहुन्छ होला, अनुहार पनि चिनिँदैन, यस्तो साह्रो कालो छ यार। ए चिनिँदो रहेछ त्यो मोबाइलले गर्दा जस्तो भएको। अनि यहाँनिर चाहिँ पाकिरहेको छ यो लास्ट। यो भए पछाडि चाहिँ हामीहरू काम चाहिँ अहिले सकिनेवाला छ, सकिनेवाला। त्यहाँदेखि चिकन आउँछ, चिकन आए पछाडि फेरि काम सुरु हुन्छ क्या। काम चाहिँ भनेको हामीहरूको कन्टिन्यू चलि नै राख्छ, चलि नै राख्छ कि। जबसम्म चिकन आउँदैन तबसम्म चलिराख्छ। त्यहाँपछि चाहिँ हामीले चाहिँ अर्डर लगाउँदै बस्नुपर्ने हुन्छ कि हामीहरूको चाहिँ रातिको 11 बजीसम्म। आज चाहिँ लागेको थियो कि भक्कु अर्डर आउँछ जस्तो लागेको थियो, तर अर्डर चाहिँ छैन, हल्का फुल्का चाहिँ अर्डर आइरहेको छ कि। अनियन पकौडा एउटा दुइटा गरेर आउँदैछ, त्यति साह्रो पर्दै छैन कि। एकै घाप्लाप घुप्लुप अर्डर आयो भने चाहिँ लगाउनु चाहिँ एकदम साह्रो पर्छ, किनकि एउटा साथी छैन नि त, साथी रेस्टमा गएको छ। बिहानखेर मात्रै दुईजना मान्छे हुन्छ, अनि त्यहाँदेखिको 1 बजीतिर साथी रेस्टमा जान्छ नि त नि। साथी रेस्टमा गए पछाडि चाहिँ अलिक साह्रो पर्छ क्या, ड्याम्मै अर्डर आयो भने चाहिँ एकैचोटि। त्यही लागि चाहिँ आज चाहिँ अलिकति आरामै छ, त्यति अर्डर आएको छैन कि, एउटा दुइटा गरेर अर्डर आउँदैछ र राम्रै लाग्दैछ। र हामीहरूको बोजूले चाहिँ हामीहरूको लागि मकै केलाइदिँदैछ, यहाँ हेर्न सक्नुहुन्छ होला, मकै केलाइदिँदैछ यो बेलुकाको लागि के। बोजू, बोजू, बोजू हाँस्दैछ, के हो भन्नुहुन्छ। यो हामीलाई भोलि चाहिन्छ नि, त्यही भएर बोजूले चाहिँ केलाइदिँदैछ अहिले नै। बाहिर काम गर्नु पनि साथीहरू साह्रो नै छ, यो भन्छ त्यो भन्छ के के भन्छ भन्छ यहाँका मान्छेहरूलाई फेरि टाउको नै खान्छ कि। कहिलेकाहीँ त यस्तो रिस उठेर कामसाम पनि गर्दैन, हिँडिदिउँ जस्तो लाग्छ घरतिर। तर के गर्नु, घरतिर गएर पनि अब समस्या नै छ, समस्या भनेर नै बाहिर कमाउनु भनेर आएको। अब सुन्नु त परिहाल्यो एक दुईवटा होइन, एक दुईवटा सुनेर हुँदा पनि यहाँ सहेर हुँदा पनि बसेर त काम त गर्नै पर्छ न, कसो होइन र। रिस उठ्छ, रिस त फेरि कसको उठ्दैन, सबैजनाको रिस उठ्छ नि। तर त साथीहरू दुःख सुख त यस्तै नै होइन, दुःख सुख त भइ नै हाल्छ र के भन्नु अरू। र मेरो भिडियोलाई चाहिँ मैले यहाँनिर नै सकाएँ, तपाईँहरूकोबाट बिदाई लिँदैछु। र मेरो भिडियोलाई कस्तो के लाग्यो भनिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला साथीहरू। बाई बाई, अब भेटौँला नेक्स्ट भिडियोमा। र हामीहरूको बाजेले पनि हेर्दैछ, बाई बाई सुन्दै। बाई बाई साथीहरू, अब भेटौँला नेक्स्ट भिडियोमा।